दर्शकवृन्द, यतिखेर चाहिँ हामी पाँचथरको फिदिम नगरपालिका वडा नम्बर १ र वडा नम्बर ७ को सिमानामा बग्ने नाम्दु खोलामा आइपुगेका छौँ। यहाँ चाहिँ कोशी प्रदेशकै पहिलो आर्क ब्रिजको निर्माण कार्य सम्पन्न भइसकेको छ। फिदिम शनिबार स्थित शिवालय मन्दिरदेखि रानीटार लुङ्रुपा हुँदै गोरुवाले सन्दकपुरसम्म जोडिने यो सडक दुई वर्ष अगाडि नाम्दु खोलामा आएको बाढीले पुल बगाएपछि पूर्ण रूपमा अवरुद्ध भएको थियो। पूर्वाधार विकास कार्यालय पाँचथरको परियोजना अन्तर्गत सञ्जीवनी निर्माण सेवा प्रा.लि. फिदिमले करिब ३ करोड ४५ लाख रुपैयाँको लागतमा यस आर्क ब्रिजको निर्माण कार्य सम्पन्न भएको छ। यतिखेर पुल निर्माण सम्पन्न भए सँगसँगै सञ्चालनमा आएपछि रानीटार र लुङ्रुपा क्षेत्रको नागरिकहरूलाई यातायातमा ठूलो सहजता मिलेको देखिन्छ।